रसुवामा बाढीको कारणले मृत्यु हुनेको संख्या 11 पुगेको छ भने थप 2 जनाको शव फेला परेको छ। रसुवाको भोटेकोशी नदी तिब्बततर्फबाट हेल्मे चाहिँ खोला भनिने एकमा आएका बाढीले परी विपत्त भएका मध्ये थप 2 जनाको शव फेला परेको छ। एकजनाको लागि चितवनको इच्छा कामना गाउँपालिका 6 स्थित काली खोलामा र अर्का चाहिँ व्यक्तिको लागि नवलपरासी जिल्लाको विनय त्रिवेणी गाउँपालिका 7 स्थित ब्यारेक पुलमा शव फेला परेको छ। स्थानमा फेला परेको थिए र नेपाली सेना सशस्त्र प्रहरी नेपाल प्रहरीका सुरक्षाकर्मीको लागि टोलीले भोटेकोशी त्रिशुलीको दुवै किनारमा खोजी कार्य जारी राखेको छ। बाढीको कारण सडक अवरुद्ध भएकोले सशस्त्र प्रहरी लगायतका सुरक्षा फौजले अस्थायी पदमार्ग बनाई थप 143 जना सुरक्षित गन्तव्यतर्फ पठाएको छ। हालसम्म बाढीको लागि चपेटामा परेका 12 जनाको लागि हेलिकप्टर मार्फत उद्धार भएको छ भने बाढीले तिब्बततर्फ अड्किएका 91 जना नेपालीलाई केरुङमा चिनिया सरकारको लागि पहलमा खाना बस्नको लागि व्यवस्था मिलाएको सशस्त्र प्रहरी बल नेपालले जानकारी दिएको छ। बाढीमा परेर बेपत्ता भएका मध्ये 9 जनाको लागि अवस्था अझै अज्ञात छ भने बाढीमा परेर 3 सुरक्षाकर्मीसहित 14 जना नेपाली र 6 चिनिया नागरिकको लागि बेपत्ता भएका थिए। फेला परेका शवमध्ये अहिलेसम्म एकजनाको लागि मात्र पहिचान खुलेको छ। बाँकी शव र मानव अङ्ग त्रिभुवन शिक्षण अस्पतालमा महाराजगञ्जमा राखिएको छ। गत 24 असारको मध्यराति भोटेकोशी नदीमा आएको बाढीका कारण रसौगढी क्षेत्रमा यति बेला छेद विच्छेद छ। अहिले पनि सो क्षेत्रमा फँसेका सर्वसाधारणको लागि धमाधम उद्धार भइरहेको छ। बाढी आउँदा रसौको लागि विभिन्न क्षेत्रमा फँसेकाहरूलाई नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको लागि टोलीले उद्धार गरिरहेको छ। सुरक्षाकर्मीको लागि टोलीले पदमार्ग बनाएर सुरक्षित स्थानतर्फ चाहिँ लाने काम गरिरहेको छ। 14 असार मध्यराति भोटेकोशीमा आएको विनाशकारी बाढीका कारण धुन्चे, टिमुरी र स्याब्रुबेसी लगायतका क्षेत्रमा फँसेकाहरूको लागि उद्धार भइरहेको छ। हालसम्म त्यस क्षेत्रमा फँसेका 485 जनाभन्दा बढीको चाहिँ उद्धार भइसकेको बताएको छ। यस्तै रसौगाडी भान्सार चाहिँ कार्यालयमा र्याडमा फँसेका 2वटा कन्टेन्ट र एउटा चाहिँ इबी गाडीले समेत सुरक्षित ठाउँमा सारिएको छ। बाढीमा परेर अहिले पनि 3 जना प्रहरी सहित 14 जना नेपाली र 6 चिनिया नागरिक बेपत्ता भएको छ। हालसम्म 4 जनाको लागि शव र 5वटा अङ्ग चाहिँ मानव अङ्ग फेला परेको सशस्त्र प्रहरीले जानकारी दिएको छ। फेला परेका शवमध्ये एकजनाको लागि मात्रै पहिचान खुलेको छ। अन्य शव मानव अङ्ग परीक्षणका लागि त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्जमा पठाएको छ। शव र मानव अङ्ग धादिङको लागि गजुरी गाउँपालिका 6 र बेलखु कल्छीमा 2 चाहिँ केनौटीटार, बानीटार र रोरङ गाउँपालिकामा 6 दिन लामा बगरमा र चौरदारी उजुरी गाउँपालिका 2 को लागि मलेखु, नुवाकोट जिल्लाको लागि बिजुरु 3 र सिरखाली र मरन पाटी रसौको लागि उत्तरगाई गाउँपालिका 5 र उत्तरगाई धामको लागि खोलामा किनारमा त्रिशुली नदीको लागि किनारमा फेला परेको थियो। बाढीले 14 र 42वटा इबी गाडी, 43 23वटा चाहिँ कार्गो सहितको लागि कन्टेनर ट्रक र 6वटा ट्रक लगायतका रोडर र एक्सभेटर र 8वटा हेभी र इन्स्ट्रुमेन्ट र 3वटा चाहिँ वेल्डिङ मेसिन र 20वटा ग्राइन्डिङ मेसिन बगाएको छ। भोटेकोशीको लागि खोलामा तिब्बततर्फ लेमे खोला भनिनेमा आएको लेतु सहितको लागि बाढीले उग्र रूप लिँदै रसुवा गोसाइकुण्ड गाउँपालिका 2 मा रसुवागढीमा रहेका नेपाल चीन जोड्ने मित्रे पुल समेत बगाएको छ। सीमाको पुलले बाढीले बगाएपछि चीनसँगको लागि व्यापार र आवाजावाजमा पूर्ण रूपमा ठप्प भएको छ। हिमबाढीका कारण नेपाल र चीन व्यापारिक नाकामा रसुवागढीको लागि रौनक क्षणभरमै तहस नहस भएको छ। तिब्बत क्षेत्रबाट आएको ग्रेगन सहितको लागि बाढीले रसुवाको लागि सुन्दर पहाडी क्षेत्रको भूगोल छेदविच्छेद बनाएको छ भने तिब्बत हुँदै बगेर आउने केरुङ र हेल्मे खोलाको लागि बाढीले असार 24 गते बिहान भोटेकोशी नदीमा मिसिँदा भयानक बनेको थियो। बाढीले नेपाल चीन जोड्ने मित्र पुल, टिमुरे भन्सार कार्यालयमा चाहिँ जलविद्युत आयोजना र विद्युतीय चार्जिङ स्टेसन, सडक लगायतका संरचनाहरू तहस नहस पारेका छन्। बाढीमा परी कम्तीमा 9 जनाको मृत्यु भएको पुष्टि भएको छ भने 20 जना बेपत्ता भएको छन्। भन्सार जाँचपाँचका लागि राखिएका मालवाहक गाडीहरू, विद्युतीय कारहरू पनि बगेको छन्। जिल्ला प्रशासन कार्यालय रसुवाको लागि अनुसार करिब चाहिँ 120 किलोमिटर बाटो छेदविच्छेद हुँदा स्याब्रुबेसी रसुवागढी खण्डमा पूर्ण रूपमा अवरुद्ध भएको छ। भोटे चाहिँ बाटो भत्किएको मानिस बीचको बाटो नै अल्पत्र रहेको छ भने बालबच्चा सहितको लागि उनीहरूले सुरक्षाकर्मीले जोखिम मोलेर डोरी चाहिँ काठको लागि फड्किएको सहायताले वारपार गरिरहेको दृश्य र दर्दनाक देखिन्छ। घर फर्कने चाहिँ सक्ने अवस्था छ, न त अगाडि बढ्न सकिने। कतिपय ठाउँमा मुस्किलले खुट्टा अड्याउने सकिने बाटा छन्, त्यहाँले पहारा टाँसेर यात्रा गर्नुपर्ने बाध्य छन्। तर उद्धारमा खटिएका सुरक्षाकर्मीहरू डोरी र काठको लागि फड्केर मानवीय सहायताबाट नागरिकले एकातिरबाट अर्कोतर्फ चाहिँ पार गरिरहेको छ। तिनको आँखामा त्रास छन्, मनमा आशा र हिम्मत पनि रहेको छ। मानव क्षतिको अवस्थामा हृदय विदारक छन् र ठाउँ ठाउँमा मानव अङ्ग भेटिएको छन्, जसको पहिचान गर्न डिएनए परीक्षण गर्नुपर्ने स्थिति रहेको छ। यो भीषण विपत्तिको लागि पीडामा अवस्थामा वर्णन गर्न सकिँदैन। रसुवागढीको अहिलेसम्मको लागि अवस्थामा प्राकृतिक विपत्ति मात्र होइन, हाम्रो राज्य संरचना विपद व्यवस्थापन क्षमताको लागि र जनसुरक्षाको लागि कठोर परीक्षण पनि रहेको छ। बाढीले संरचना मात्र बगेको छैनन्, थुप्रै परिवारका लागि सपना, पसिनाको कमाई अनि जिन्दगीभरको आधार पनि बगेको छ। शोकको यो घडीमा राज्य र नागरिक समाज र अन्तर्राष्ट्रिय समुदायले सबै मिलेर पीडितलाई राहत र पुनर्स्थापनको लागि साथै क्षतविक्षत वा क्षतिग्रस्त संरचनाको पुनर्निर्माणतर्फ अग्रसर हुन जरुरी रहेको छ। चीनको तिब्बत क्षेत्रबाट ग्रेगन सहितको आएको बाढीले रसुवागढीमा क्षतविक्षत भएको छ भने सडक, पुल र जलविद्युत आयोजनाको लागि सवारी साधन लगायतका बाढीले क्षति पुर्याएको छ। असार 24 गते बिहान तिब्बत तर्फबाट आउने केरुङ र लेन्दे खोलाको लागि बाढीले भोटेकोशीमा मिसिएको थियो। सो बाढीले परि 9 जनाको मृत्यु र 20 जना सम्पर्कविहीन भएका छन्। बाढीले टिमुरी भान्सर र्याडमा रहेका मालवाहक कन्टेनरहरू जाँचपाँचका लागि राखेको विद्युतीय गाडीहरूलाई समेत बगाएको छ। यो जिल्ला प्रशासन कार्यालयका लागि तथ्याङ्क अनुसार करिब 100 बढी गाडीहरूलाई बगेको उल्लेख गरेको छ। भान्सर क्षेत्रमा रहेका इभी चार्जिङ स्टेसनमा समेत चाहिँ पूर्ण रूपमा क्षति भएको छन्। बाढी घटेपछि क्षतविक्षत भएका गाडीहरूलाई हटाउने र सडकमा मर्मत गर्ने काम भइरहेको छ। बिहिबार बिहानदेखि डोजर र क्रेनको लागि सहायताले गाडी र ठूला डुङ्गाहरू पन्छाउने काम जारी रहेको छ भने जिल्ला प्रहरी कार्यालयका रसुवाले जनाएको छ। खोज र उद्धारको काममा नेपाली सेना र सशस्त्र प्रहरी, नेपाली प्रहरीको टोली परिचालित भएको छन्। जिल्लाका प्रशासन कार्यालय अनुसार करिब चाहिँ 1200 मिटर सडकमा क्षतिविक्षत भएको छन्। स्याब्रुसी बेसीको लागि रसुवागढी खण्डमा पूर्ण रूपमा अवरुद्ध भएको छ भने सडक अवरुद्ध हुँदा स्थानीय अलपत्र परेको छन्। उनीहरूलाई सुरक्षाकर्मीहरूले गन्तव्यमा पठाइरहेको छ। कतिपय ठाउँमा सुरक्षाकर्मीहरूले पनि भिड र खोपेर डोरी र टाँगेर फड्के राखेर मानिसले आउत जाउत गर्न सकाइरहेका छन्। अन्तर्राष्ट्रिय पर्वतीय विकास केन्द्र EC मोडका अनुसार विज्ञहरूले सुप्रोबल सियाल र तालबाट निकास भएका हिम नदी जन्य बाढीका कारण रसुवागढीमा क्षति पुगेको बताएको छ। भोटेकोशीमा आएको बाढीले रसुवागढीमा हाइड्रो पावरको लागि केरुङ र बाहेकको लागि अरू संरचनामा क्षति पुगेको त्यहाँको लागि कर्मचारीले बताएको छन्। रसुवागढी हाइड्रो पावर केन्द्रको लागि प्रमुख सन्तोष अधिकारीले बाढीले बगाएर ल्याएको एउटा गाडी नै इन्टेनका भित्र छिरेका बताएको छन्। अहिले नसोचेको बाढी आएको बताउँदै उनले अनलाइन खबरसँग भनेको छन्। 3 बाजे पनि र पानी फ्ल्यासको लागि फ्लडको रूपमा आएको छन्। पूर्व अनुमान नै थिएन, किनभने यहाँको लागि पानी नै परेको थिएन। एकैचोटि माथिबाट आयो र हाम्रो चाहिँ हेड बक्समा चाइनाको लागि एकदमै बर्डरमा छन्। 300 मिटरमा मात्र चाहिँ डाउन साइडमा एकचोटि माथिको लागि मेजर पुल बगाएर हेड बक्सको लागि स्ट्रेचर भित्रभित्र नै त्यो पुल हान्यो र उनले थपेर कहिले पनि नभएको हाम्रो 100 वर्षको लागि डिजाइनमा पनि नभएको लेभलभन्दा पनि माथि पानी आयो। हाम्रो चाहिँ 1756 टप लेभलमा थियो र त्योभन्दा पनि माथि गएर ओभर टपमा गएर इन्टेका भित्रको लागि बालुवा र ढुङ्गा एउटा सानो चाहिँ गाडी छिरेर भन्ने चाहिँ सुन्यो, तर त्यो इन्टेकभित्र नै एउटा सानो गाडी पनि छिरेको छ। असार 24 गते बिहान चीनको लागि तिब्बत क्षेत्रबाट बगेर आउने केरुङ र लेन्दे खोलाको लागि बाढीले भोटेकोशीमा मिसिएको थियो र ग्रेग्रान सहितको लागि सो बाढीले नेपाल र चीन मित्रेपुरको लागि भत्काउनुको साथै टिमुरी भन्सारमा र्याडका लागि रहेका गाडीहरू समेत बगाएको थियो। बाढीमा परेर 9 जनाको लागि मृत्यु र कम्तीमा 20 जना बेपत्ता भएको जिल्ला प्रशासन कार्यालयले रसुवाले जनाएको छ। भोटेकोशीको बाढीको लागि चपेटामा रन अफ रिभरमा चाहिँ आधारित रसुवागढी हाइड्रो पावरमा परेको छ। रसुवागढी हाइड्रो पावरको केन्द्र प्रमुख सन्तोष अधिकारीका अनुसार सुरुङ सुरक्षित भए पनि अन्य संरचनाहरू क्षति पुगेको देखिएको छ। उनले भने सुरुङमा क्षति पुगेको छैन र डिसेन्टरमा थोरै चाहिँ लेदर ढुङ्गा छिरेको छन्। बाहिरको स्ट्रक्चर र गेट कन्ट्रोल गर्नु पनि पम्प हाउस र मोटर हाउस चाहिँ सबै ड्यामेज छ, गेटमा सबै ड्यामेज भएको छ। उनले पावर हाउसमा पनि सोचेको भन्दा पनि फरक ढङ्गले बाढी पसेको र क्षति पुगेको बताएको छन्। पावर हाउसको लागि टर्बाइन फ्लोरको लागि तल्लो र फ्लोर र दुवै पुरै डुबेको छ भने त्यो त्यहाँ भएका चाहिँ इक्विपमेन्टहरू ड्यामेज नै भएको छन् अधिकारीले भनेको छन्। तर म्यासेजर वा मेजर इक्विपमेन्ट भएको फ्लोर चाहिँ अहिलेसम्म सेफ रहेको छ। पछि आएर हामीले पनि पम्प आउट गऱ्यौँ र पावर हाउसमा पनि सोचेको भन्दा पनि फरक ढङ्गले पानी छिर्यो भने इक्विपमेन्ट क्षति पुग्छ भन्नुभएको छ। भोटेकोशीमा 81 बाढी आएपछि आधिकारिक सहित कर्मचारीको टोलीले जङ्गल क्षेत्रमा गएर ज्यान जोगाएको थियो। उनीहरूलाई पनि पछि सुरक्षित कर्मका लागि उद्धार गरेका छन्। सिन्धुपाल्चोकको भोटेकोशी र दुई इकुको लागि बिहिबार बिहान खसेको चाहिँ पहिरोले अरण्यको राजमार्ग अवरुद्ध भएको छ। बिहिबार बिहान 5 बजे भोटेकोशी र कोजारी स्थित अरण्यको लागि राजमार्गमा पर्ने इकुपमा पहिरो खस्दा अरण्यको राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रमुख चाहिँ रामेश्वर कार्कीले जानकारी दिएको छ। सडकमा पूर्ण रूपमा बन्द भए पनि पछि तातो पानी नाका हुँदै राजधानी जान लागेका मालवाहक कन्टेनरहरू भन्सार क्षेत्रमा रोकिएका छन् र यस्तै यात्रु बाहेक चाहिँ बस, साना चाहिँ ठूला सवारी साधनहरू, एम्बुलेन्स पनि रोकिएका छन्। बुधबार मात्र केरुङ नाकामा रोकिएका पर्यटकहरूलाई कोदारी नाका हुँदै काठमाडौँमा पठाएको छ। चीनतर्फबाट आएको बाढीले केरुङ नाकाको लागि संरचना भत्काइदिएपछि त्यसमा नाकाबाट नेपालमा आउन लागेका पर्यटकहरूलाई सिन्धुपाल्चोकको कोदारी नाकाबाट भित्राएको थियो। तर केरुङ र कोदारी तातो पानी नाका दुवैतर्फको लागि सडकमा क्षति भएपछि चीनसँगको लागि सडक सम्पर्क विच्छेद भएको छ। केरुङ नाकाको लागि अवरुद्ध भएको कारण सिन्धुपाल्चोकको कोदारी हुँदै 126 जना पर्यटक नेपाल भित्रिएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रमुख रामेश्वर कार्कीले जानकारी दिएको छ। उनका अनुसार 126 पर्यटक मध्ये 72 जनालाई हेलिकप्टर मार्फत, 64 जनालाई बस मार्फत काठमाडौँतर्फ पठाएको थियो। तिब्बतबाट आएको बाढीले प्रभावित बनेको उद्धारका लागि गएका सशस्त्र प्रहरी बलका एकजना कर्मचारी आफै घाइते भएपछि उद्धारको प्रयास भइरहेको छ। गोसेकुण्ड गाउँपालिका 3 लिङलिङ भिरमा फँसेका प्रहरी सहायक हवलदार विशाल थापाको लागि नेपाली सेनाको लागि हेलिकप्टरबाट उद्धार गर्ने प्रयास भइरहेको छ। सशस्त्र प्रहरी 2 को लागि नम्बरमा गुल्माबाट भएको टोलीमध्ये उनी खोजमा खसेपछि घाइते भएको थिए। त्यसपछि उद्धारका लागि नेपाली सेनाको लागि हेलिकप्टरमा मगाएको थियो र सैनिक स्रोतका अनुसार अवतरण ठाउँ नभएपछि हेलिकप्टर राखिएको ढुरीले तान्ने प्रयास भइरहेको छ। त्रिशुली नदीमा रुखमा फँसेका दुईजनाको लागि समेत मङ्गलबार त्यसै गरी उद्धार गरिएको छ भने उद्धार गरेर ल्याएको उनको सशस्त्र प्रहरी अस्पतालमा बलम्बुमा उपचार भइरहेको छ।